विश्लेषणको साथै हामीले गर्नुपर्ने कामहरूबारे पनि बुँदागत रूपमा राखिएको छ। केन्द्रीय समितिको दोस्रो बैठकले निर्देशित गरे अनुसार अरू सबै कमरेडहरू चयन हुनुभएको छ। त्यसकारण त्यो विषय हामीले अहिलेको यो केन्द्रीय समितिमा छलफलको विषय रहेन। समितिका उपस्थित कमरेडहरू, हामी आज आठौं राष्ट्रिय महाधिवेशनको यो तेस्रो पूर्ण बैठकमा उपस्थित छौँ। म अहिले सुरुमा कुनै लामो भूमिका नबाँधिकन सिधै म एजेन्डा प्रस्तुत गर्न चाहन्छु। एजेन्डा यो केन्द्रीय समितिको बैठकका एजेन्डाहरू निम्न अनुसार छन्। 1 नम्बरमा महान शहीदहरूप्रति श्रद्धाञ्जली, 2 नम्बरमा केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ ग्रहण, 3 नम्बरमा बैठक सञ्चालन प्रक्रियाबाट बारे अध्यक्षबाट जानकारी, बैठक सञ्चालन प्रक्रियाबाट बारे अध्यक्षबाट जानकारी, 4 नम्बरमा प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ, प्रत्येक प्रदेशका अध्यक्षहरूले र मध्य प्रदेशको हकमा त्यहाँका इन्चार्ज कमरेडले 10 मिनटभित्र प्रदेशको स्थितिबारे रिपोर्ट राख्नुहुनेछ। त्यसपछि 5 नम्बरमा अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्ट त्यो प्रस्तुत हुनेछ। 6 नम्बरमा संगठनात्मक विषय, 6 नम्बरमा संगठनात्मक विषय, संगठनात्मक विषयको कमा पोलिट्व्युरो, स्ट्यान्डिङ कमिटी र पदाधिकारी चयनबारे, खमा कार्यविभाजन र संरचनाबारे, 7 नम्बरमा स्थानीय निर्वाचनको समीक्षा, 7 नम्बरमा स्थानीय निर्वाचनको समीक्षा, 8 नम्बरमा आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारीबारे, 9 नम्बरमा विविध भनेर केन्द्रीय समितिको यो बैठकको लागि प्रस्ताव कार्यसूची प्रस्तुत गरिएको छ। यसमा कोही कमरेडलाई थप्नुपर्ने घटाउनु पर्ने केही लाग्छ भने कमरेडहरूले राख्न सक्नुहुन्छ। एउटा कुरा के हुँदो रहेछ भने हामी केन्द्रीय समितिको बैठक सामान्यत हामी पार्टीको केन्द्रीय कार्यालयमा कार्यालयको हलमा नै गर्ने गरेका थियौँ या हामी सानो कोठामा गर्ने गर्थ्यौँ। त्यति बेला केन्द्रीय समितिको बैठकको एक खालको अनुभूति र अनुभव हामीलाई हुने गरेको थियो। यहाँ यो प्रज्ञा भवनमा केन्द्रीय समितिको यो बैठक सञ्चालन गर्दै गर्दा यो केन्द्रीय समितिको बैठक भन्दा पनि यो भेला हो कि सम्मेलन हो कि महाधिवेशन हो कि भने जस्तो हुन जाँदो रहेछ। म सबै कमरेडहरूलाई फेरि एकचोटि सबैले के मानसिकता तयार गर्न अनुरोध गर्छु भने यो केन्द्रीय समितिको बैठक हो। कारण केन्द्रीय समितिको बैठक सञ्चालनको हाम्रो विधि प्रक्रिया जे चल्दै आएको छ त्यही अनुसार नै यो बैठक पनि चल्दछ। मैले अहिले केन्द्रीय समितिको बैठकको लागि कार्यसूची प्रस्तुत गरेँ। अब यसमा केही भन्नु छ भने ल पाउनुहुन्छ, तपाईँले भनिसकेको छु मैले, ल अब पास भयो। अब कमरेडहरूले एजेन्डामा थप्ने घटाउने केही छ भने राख्न सक्नुहुन्छ, छैन भने यो एजेन्डा पास भयो। अब हामी अगाडि जान्छौँ। सबै कमरेडहरूलाई धन्यवाद।
अब पहिलो एजेन्डा शहीदहरूप्रति श्रद्धाञ्जली। सबै कमरेडहरूलाई उठेर जनयुद्ध, महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली 1 मिनट अर्पण गर्न अनुरोध गर्दछु। केन्द्रीय समितिमा हामीले यही हलमा सम्पन्न गरेको महाधिवेशनमा 247 जना केन्द्रीय सदस्यहरू हामीले महाधिवेशनबाटै निर्वाचित गरेका थियौँ। त्यसपछि बसेको केन्द्रीय समितिको बैठकले ती 247 जनाको शपथ ग्रहण गराएको थियो र त्यही बैठकले, त्यो पहिलो बैठक थियो, त्यही बैठकले केन्द्रीय समितिबाट सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित पनि गरेको थियो। र त्यसपछि बसेको केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय समितिमा केही थप सदस्यहरू चयन गरेको थियो र केन्द्रीय समितिको त्यही बैठकले अरू सदस्यहरूको हकमा निश्चित सङ्ख्या जो तोकिएको थियो, त्यो तोकिएको सङ्ख्याका सदस्यहरू चयन गरेर सर्कुलर गर्ने निर्णय पनि त्यति बेला केन्द्रीय समितिको दोस्रो बैठकले गरेको थियो। तर त्यसबारे विभिन्न प्रदेशमा र लिडरसिपका कमरेडहरूसँग अन्तर्क्रिया गर्दै जाँदा केन्द्रीय समितिको दोस्रो बैठकले निर्देशित गरे अनुसार बीचमा नै चयन भएका केन्द्रीय समितिको नाम संलग्न गरेर सर्कुलर गर्न सकिएन। गर्दै जाँदा त्यो ढिलो भयो र यहाँसम्म आइपुग्दा केन्द्रीय समितिमा चयन भएका कमरेडहरूको सूची केही त अझै बाँकी छ, 12-15 सिट अझै चयन गर्न बाँकी छ। केन्द्रीय समितिको दोस्रो बैठकले निर्देशित गरे अनुसार अरू सबै कमरेडहरू चयन हुनुभएको छ। त्यसकारण त्यो विषय हामीले अहिलेको यो केन्द्रीय समितिमा छलफलको विषय रहेन। यो पहिलेकै केन्द्रीय समितिको बैठकले चयन गरेर सर्कुलर गर्न, निर्देशित गर्न केन्द्रीय कार्यालयलाई अथोरिटी दिइसकेको हुनाले आज निर्वाचित हुनुभएका या मनोनयन हुनुभएका सबै केन्द्रीय समितिका सदस्यहरू दोस्रो केन्द्रीय समितिको बैठकको निर्णय अनुसार हुनुभएको हो। त्यसकारण 247 जना कमरेडहरू जो पहिल्यै शपथ ग्रहणमा सहभागी भइसक्नु भएको छ, उहाँ यो शपथ ग्रहणमा सहभागी हुन परेन। शपथ ग्रहणमा सहभागी नभएका कमरेडहरू आफ्नो ठाउँबाट उठेर, उठ्न त सबै कमरेड उठिदिए राम्रो हुन्छ शपथ ग्रहणमा, उठेर मैले अब शपथ ग्रहण गराउन चाहन्छु। तपाईहरूको हातमा सायद शपथ ग्रहण पत्र फारम पुगिसकेको छ, सबैले त्यसलाई लिनुहोला। पुग्यो कि पुगेको छैन? सबैलाई पाउनु भएको छ सबैले? अब कमरेडहरू म सुरु गर्छु। तपाईहरूलाई थाहा छँदैछ, मैले यहाँ म भनेपछि आफ्नो आफ्नो नाम भन्नुहोला अनि केन्द्रको यहाँ जिम्मेवारी भन्दा केन्द्रीय समितिको सदस्य, आयोगमा हुने साथीहरूले कमरेडहरूले म आयोगको सदस्य भनेर जे छ त्यो अनुसार नै गर्नुहोला। अनि शपथ ग्रहण गर्दा सबैले मुठी उठाएर शपथ ग्रहण कार्यक्रमलाई सम्पन्न गर्न म अनुरोध गर्न चाहन्छु। सुरु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको, अब आफ्नो आफ्नो पद भन्नुहोला, जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु। पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु।
पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुधिरहनेछु। समाजवादी क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद। धन्यवाद। अब कमरेडहरूले त्यो आफ्नो त्यो पत्रमा हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा बुझाउनु होला। धन्यवाद।
स्वीकार गरेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी पत्रकार मित्रहरूलाई बिदाई गर्छौँ।
विश्लेषणको साथै हामीले गर्नुपर्ने कामहरूबारे पनि बुँदागत रूपमा राखिएको छ। चाहिँ सञ्चालन गर्दा हामीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने, ग्रुप विभाजन गर्ने र ग्रुप डिस्कसनको आधारमा ग्रुपको लिडरले यहाँ प्रस्तुत गर्ने तरिका जो।